हामीले विश्व शान्तिको लागि बौद्ध परिसरमा यो एउटा शान्तिको एउटा क्षेत्र, यही ठाउँमा चाहिँ अब हामीले शान्तिको लागि चाहिँ कामनाको लागि चाहिँ अब हामीले यो लाख बत्ती चाहिँ बाल्ने कार्यक्रम हो। मूल उद्देश्य भनेको चाहिँ हाम्रो एउटा अज्ञानताहरूलाई चाहिँ अन्त्य गर्ने, जस्तै बत्ती बाल्दाखेरि जसरी अन्धकारमा एउटा उज्यालो हुन्छ, त्यो जस्तै अब हाम्रो अज्ञानता चाहिँ मुक्त गराउने एउटा उद्देश्य हो।
अहिले यो जुन सागा दावा महिना भनिन्छ, सागा दावा महिनामा चाहिँ हामीले एउटा बत्ती बाल्दाखेरि पनि लाखौँ बत्ती बालेको बराबर पुण्य प्राप्त हुन्छ भन्ने मान्यता छ। र बत्ती बाल्नुको मेन कारण चाहिँ जसरी बत्तीले हामीले अँध्यारोबाट छुटकारा दिन्छ र उज्यालो ल्याउँछ भने बत्ती बाल्नुको अर्को अर्थ चाहिँ हामीले आफ्नो अज्ञानतालाई हटाएर आफूमा चाहिँ ज्ञानको उदय होस् भन्ने कामना गरेको मानिन्छ। त्यसैले गर्दाखेरि यो जुन बत्ती बालिन्छ, यो बत्ती बाल्नाले चाहिँ हामीमा जुन अन्धकार अज्ञानताहरू छ त्यो सबै हटेर चाहिँ हामीमा ज्ञानहरू जुन करुणाको ज्ञान र शून्यताको ज्ञानहरूको बोध हुन्छ भन्ने जुन मान्यता छ, त्यसैले गर्दाखेरि पनि हामी यस्तो पवित्र ठाउँमा पवित्र समयहरूमा यसरी बत्ती बाल्नको लागि जम्मा भएका छौँ।